आगामी फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनका लागि पश्चिम नवलपरासीको निर्वाचन क्षेत्र 2 मा नेपाली कांग्रेसबाट दुईजनाको उम्मेदवारी परेको थियो। नेपाली कांग्रेसबाट देवनारायण कँडेल र भीमबहादुर थापाले आधिकारिक टिकट पाएको भनेर उम्मेदवारी दर्ता गराउनु भएको थियो। तर जिल्ला निर्वाचन अधिकृत कार्यालयले आज अन्तिम नामावली प्रकाशन गर्दै एकजनाको नामलाई कायम गरेको छ। नेपाली कांग्रेसबाट उम्मेदवारी दर्ता गराउनुभएका भीमबहादुर थापाको नामलाई जिल्ला निर्वाचन अधिकृत कार्यालयले कायम गरेको छ।